अन्तु टावर जाँदैछौँ हामी। निकै टाढा छ र। डाँडासम्म 500 अरे घोडामा। ल,
एकछिन बस्नु न अब तपाईँ जानुहुन्छ भने तपाईँहरू बस्ने एकछिन होल्ड गर्नु।
अन्तु डाँडाको टावरमा जाने बाटो यस्तो जङ्गल भएर जानु पर्दो रहेछ। अनि तपाईँले टिकट काटिसक्नु भएको छ कि? अनि एकजना बराबर नेपाली नागरिकले कति पर्यो?
50 रुपियाँ।
50 रुपियाँ।
नगरले तोकेको हो कि अब यो नगरमै जाने हो।
ठिकै छ।
यो विकास निर्माणको लागि।
भनेपछि 50 रुपियाँ प्रति व्यक्ति 50 होइन ल। अरू वरिपरि लाली गुराँसको बोटहरू पनि छ, तर फुलिसकेको हो कि फुल्न बाँकी हो?
फुल्न कोपिला लाग्छ।
कोपिला भर्खर लाग्दैछ, वैशाख अन्तिमतिर फुलिसक्छ होला। अहिले अलिकति घाम लागेको अवस्था छ, अलिकति क्लियर भयो। अघि धेरै कुहिरो लागेको थियो, अलिकति खुलो, अलिकति भ्यू चाहिँ क्लियर आयो। यही हो अन्तु डाँडाको टावर। अन्तु डाँडाको फेदमा चाहिँ यस्तो खालको पोखरी जस्तो पनि देखियो। अब नेचुरल हो कि भर्खर बनाएको हो कि पानी परेर पानी जम्मा भएको हो कि। यतातिर चाहिँ पार्किङ स्थल छ, छ्याङ्ग छ, घाम लाग्यो अहिले। यो अन्तु पोखरी इलाम सूर्योदय नगरपालिका वडा नम्बर 4 मा अवस्थित। अन्तु पोखरीको वरिपरिको होटल, लज, होमस्टेहरू। स्वर्गको एक टुक्रा झरेको यहाँ ल नपत्याए आएर हेर्दा हुन्छ।